यो बाटो काठमाडौँको सीतापाइलाबाट धार्केसम्म जोड्ने बाटो हो, काठमाडौँ बाहिर जाने वैकल्पिक बाटो हो। आज हामी काठमाडौँ जाने यो वैकल्पिक बाटो कस्तो अवस्थाको छ भन्ने कुरामा जानकारी लिएर आएका छौँ।
अनि एउटा खोला रहेछ,
उकालो रहेछ। तिमीले फेरि जता जता उ छ त्यतै त्यतै भएको रहेछ। अगाडि नै ध्यान दियो।
ठुलो खोला अझ रहेछ। धार्के जाने त ऊ धार्के यताबाट जाने रे।
तल झर्ने होइन?
नमस्कार, नेपाल मिडिया अनलाइन युट्युब च्यानलमा यहाँलाई स्वागत छ। हामी भक्तपुरबाट यात्रा अगाडि बढाइरहेका छौँ र भक्तपुरबाट अगाडि बढ्ने क्रममा हामी
होइन, अहिले गाएर म पछाडि छु, गाई चाहिँ पछाडि राखेको छ, प्रियाना
बालकोटदेखि यात्रा सुरु गर्दैछौँ र यात्रा सुरु गर्ने क्रममा अलिकति जानकारी गराएँ। यो गाडी धेरै पुरानो गाडी हो र सानो गाडी हो।
पछाडि यस्तो गरेर।
सानो गाडी पनि सीतापाइलाबाट धार्के जाने बाटोमा जान्छ कि जाँदैन भन्ने पनि जानकारी दिनको लागि हामीले सानो गाडी लिएर हिँडेका छौँ र यो गाडीको अगाडिको भाग सिसा फुटेको छ।
ए प्रियाना त डल्लो रहेछ अगाडि बिस्कुटहरू खाइ
यो सिसा फुटेको कारणले गर्दा भिडियो अलि नराम्रो हुनसक्छ, राम्रो नहुन सक्छ तपाईँहरूलाई हेर्नलाई, त्यसको लागि हामी माफी चाहन्छौँ। र हामीले यो सिसा फेर्नलाई धेरै कोसिस गरेका थियौँ, किन फेर्न सकेनौँ भन्ने बारेमा पनि हामी जानकारी यो भिडियोको बिचमा गर्नेछौँ। अहिले हामी कुरा गर्दा गर्दै कौशलटार कट्यौँ र कौशलटारबाट अगाडि बढ्दैछौँ। कौशलटारबाट अगाडि बढ्ने क्रममा अब हामी कोटेश्वर आयौँ।
यो टेप च्यात्छु भनेर पनि च्यात्नु।
कोटेश्वरबाट हामी रिङ रोडतिर जान्छौँ, लगनखेलतिर जाने बाटो। र अलिकति अगाडि गएपछि यो भाटभटेनी सुपर मार्केट कटेपछि, यो ओह्रालो कटेपछि खोला आउँछ, एउटा पुल मुनि बाटो बनेको छ दायाँ बायाँ नै, त्यही बाटो हुँदै हामी टेकुसम्म जानेछौँ।
कस्तो रिङ रोड थियो, कस्तो बन्यो है यो।
अब हामी यो पुल मुनिबाट खोलै खोला हामी जाँदैछौँ।
पुलमुनिबाट जाँदैछौँ हामी, निस्क्यौँ बागमतीको खोला
अब सिसाको कुरा पनि गरेँ। यो सिसा फेर्नको लागि इन्भोइस नम्बर राख्यो भने फेर्नलाई गाह्रो हुने रहेछ, किनभने यो सिसाको अगाडि एउटा स्टिकर राखेको हुँदो रहेछ, सबै डेटाहरू राखेको स्टिकर।
बागमतीको जाम।
त्यो स्टिकर भएको कारणले हामीले चाहिँ सिसा यत्तिकै फेर्न नपाउने रहेछ। त्यसको लागि विभिन्न प्रक्रिया पुर्याउनु पर्छ रे, त्यो हामीलाई पनि थाहा छैन।
शङ्कर मलबाट सिधै थापाथली निस्किने पिच खुलेको छ भने त्यो ड्राइभर हुनुहुन्छ होला, जाम पाउनुहुन्थ्यो होला।
र त्यसको लागि जानकारी लिन हामीले यातायात व्यवस्था विभाग बबर मलमा पटक पटक फोन गरेँ, लामो समयदेखि 12-14 दिनदेखि फोन गर्दा पनि घन्टी जान्छ उठ्दै उठ्दैन।
हाम्रो बहिनी पहिलोपटक पोखरा जाँदै हुनुहुन्छ, पहिलोपटक जाँदैछ।
कहिलेकाहीँ बिजी टोन आएपछि अब त घन्टी जान्छ उठ्छ कि भनेर फोन गऱ्यो, फेरि बिजी टोन हटिसकेपछि घन्टी जान्छ उठ्दैन।
मामा घर चाहिँ मामा घर मामाहरू आमा मम्माहरू मम्मा मामा ठाउँ चाहिँ मामाको बिहामा जानुभयो, जहाँ गयो पोहोर है।
केही सिप नलाएपछि हामी 12-14 दिनसम्म अथक प्रयास गऱ्यौँ कि यो सिसा फेरेर मात्र हामी यात्रा अगाडि बढाउँछौँ, राम्रो भिजन भ्यू दिनको लागि भनेर कोसिस गरेका थियौँ।
यो पटक आफ्नै बाउ जन्मेकोमा जाँदैछ
हामी नाकाम रह्यौँ। यति भन्दा भन्दै हामीले युएनको यो पुल आयौँ। यो पुलमा प्रायः जाम हुन्छ र यो जाम हुँदाखेरि जम्मा दुई लेनको बाटो भएर तपाईँहरू पनि सवारी चालक हुनुहुन्छ भने कृपया जाममा चाहिँ लाइन लाएर बसिदिनु होला, ओभरटेक गरेर बाटो छेक्ने काम चाहिँ नगरिदिनु होला।
पोखरा जाँदैछ, फर्स्ट टाइम पोखरा त धेरै पटक। सबभन्दा झ्याउ यहाँनिर है, यताबाट आउँदा, उताबाट त कोटेश्वरमै जाम।
टेकु निस्केपछि मेन रोड नै आयौँ हामी कलङ्की जाने बाटो, र यो पुल क्रस गरेपछि अब हामी छाउनीतिर जान्छौँ सिधै अगाडि। अब फेरि सिसाकै कुरा गरौँ। सिसा फेर्नलाई हामीले यत्रै फोन गऱ्यौँ, केही सक्सेस नभएपछि, कन्ट्याक्ट हुन नसकेपछि दूरसञ्चारको 197लाई फोन गरेर अर्को नम्बर पनि छ कि भनेर माग्दा अर्को नम्बर पनि दिनुभयो, दुईवटा नम्बर, एउटा एकान्त कुनाको पनि दिनुभयो उहाँले।
हजार कुना। अब हामी जाँदैछौँ।
एकान्त कुनाको चाहिँ सम्पर्क हुनै सकेन।
यहाँ एमबिबिएसको सेकेन्ड इयरको इक्जाम दिन आएको यो कलेजमा।
त्यो 197ले दिएको तेस्रो नम्बरमा फोन गर्दा पनि फोन उठेन। नउठेपछि हामीले लाचार भएर हेलो सरकारलाई चाहिँ कमेन्ट राख्यौँ, यो जानकारी पाऊँ कि हामीले सिसा कसरी फेर्ने, कुन प्रक्रियामा कहाँ सम्पर्क राख्ने, के के डकुमेन्ट चाहिन्छ, कति राजस्व तिर्नुपर्छ, के के गर्नुपर्छ भन्ने कुरामा जानकारी पाऊँ भनेर हेलो सरकारलाई पनि जानकारी दिएँ। तर 2-3 दिन कुर्दासम्म हेलो सरकारबाट पनि कुनै जानकारी नआएपछि हामी यो फुटेकै सिसा भएको गाडी लिएर जाँदैछौँ। कृपया फुटेको सिसा छ भन्दैमा भिडियो नराम्रो नभन्नु होला, इन्फर्मेसन चाहिँ दिने कोसिस गरेका छौँ हामीले। कृपया हाम्रो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने कृपया एक सब्सक्राइब चाहिँ गरिदिइहाल्नु होला।
सङ्ग्रहालय, यो नेपाल टेलिकम छाउनी शाखा। अब हामी यहाँबाट सिधा जान्छौँ स्वयम्भू हो, दायाँ बायाँ नलियो भने स्वयम्भूतिर जाँदैनौँ।
ल, यति भन्दा भन्दै पनि तपाईँले गरिदिनु भयो होला भन्ने आशा गरेका छौँ। र भिडियोको बारेमा केही जिज्ञासा छ भने कमेन्टमा पनि लेखिदिनु होला र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै अगाडि बढ्ने क्रममा अब हामी छाउनी आयौँ।
सैनिक सङ्ग्रहालय रहेछ, छाउनी सङ्ग्रहालय, राष्ट्रिय सङ्ग्रहालय र सैनिक सङ्ग्रहालय वरिपरि।
छाउनीमा दुईटा सङ्ग्रहालय छ।
दायाँ मोड्यो भने स्वयम्भू पुगिन्छ, तर हामी स्वयम्भू जाँदैनौँ, सिधै निस्केर रिङ रोड निस्किन्छौँ।
बालबालिकाहरूलाई विभिन्न कुराको जानकारी दिनको लागि यो सङ्ग्रहालयमा छुट्टीको बेलामा घुमाउन ल्याउन सक्नुहुन्छ। र यही बाटोबाट दायाँ मोडियो भने स्वयम्भू पुगिन्छ भने हामी सिधै गएर रिङ रोड निस्कन्छौँ।
त्यसपछि सीतापाइला, त्यही बाटो हुँदै धार्के जान्छौँ। तर कस्तो छ भिडियो खिच्न भ्याइएला नभ्याइएला जस्तो छ, पछि भन्दै जान्छौँ, जाँदै गर्छौँ, भन्दै जान्छौँ। पुग्यौँ। अब रिङ रोड आएपछि ठ्याक्कै पारी जान्छौँ, सिधा जाँदैनौँ, दायाँ बायाँ जाँदैनौँ, ठ्याक्कै पारी भएर सीतापाइला
अहिले हामी रिङ रोडमा निस्क्यौँ। अब यो रिङ रोडबाट ठ्याक्क क्रस गरेर गएपछि दुईटा बाटो छ।
हुँदै हामी धार्के निस्किन्छौँ। पहिलोचोटि यो बाटो रोड क्रस भएर सीतापाइलातिर जाँदैछौँ।
हामी दायाँतिर बाटो उकालो उक्लेपछि सीतापाइला जाने बाटो हो यो।
खडे बाटो गयो भने
सीतापाइला हुँदै धार्के जाने बाटो हो। अब हामी अगाडि बढ्दैछौँ।
त्यसपछि बाटो चाहिँ थाहा छैन, हामी पनि पहिलोचोटि जाँदैछौँ। बाटो राम्रो रहेछ भने फर्कँदा पनि यही बाटो आउनु पर्ला है।
पानी अलिकति चाहिँ ग्राभल छ भन्दै थियो, तर पानी नपर्दा ठिकै भयो। सिधै त होला नि बाटो त।
थाहै छैन कवि, म नि पहिलोचोटि हो, तिमी पनि पहिलोचोटि होला भन्छु।
त्यो त होइन, सिधै होला भनेको कि मैले।
अब पिच जाउँ, बाटो जाँदैछौँ धार्के, धार्के के अरे सीतापाइला टु धार्के। हामी उकालोमा जानेलाई छोड्नुपर्छ, ट्रक दाइ विचार गर्नु होला, ओह्रालोमा जानेलाई होइन। बाटो सबैहरू टन्नै रहेछ है, लेखिदिएको भए हुन्थ्यो नि धार्के जाने बाटो भन्ने ठाउँ ठाउँमा।
तर यो त मेन रोड त सबै त छुटिरहेको छ अहिलेसम्म त।
अहिलेसम्म छुटिरहेछ, तैपनि कन्फ्युज भयो भने भन्नु खोजेँ, लेखिदिइरहेको भए हुन्थ्यो। ठुलो यो धार्के जाने बाटो धेरै राम्रो चल्यो भने त यता बाटो सानो हुन्छ। गाडीको फ्लो हेर्दाखेरि त यही बाटो जस्तो छ धार्के जाने।
वान वे। ए त्यो छोटो बाटो होइन?
छोटो बाटो भने त्यो उता पुरै ग्राभल छ नि त, ग्राभल छ त्यो जुन छ नि के अरे सुरुङ मार्गले गर्दा बाटो बिग्रिएको छ, अनि टाइम एकदम लाग्छ कि त्यहाँ।
अँ अँ
अनि अस्ति पहिरोले पनि बिग्रियो नि त, के खोला झ्याप्ले खोला भन्ने ठाउँ, त्यसले गर्दा यो बाटो चाहिँ अब नरोकिने भयो नि त, पिचै पिच छ।
अँ अँ कटिन्छ जे होस् त्यो सबै।
धार्के पुग्नु भनेको त अब नौबिसे कटेर एकैचोटि नौबिसेतिर पुग्ने भयो। त्यो जुन बिग्रेको बाटो चाहिँ कट्छ यहाँबाट। अनि त्यता त एकदम फ्लो बढी हुन्छ नि त गाडीको, ठुल्ठुलो बसहरू, नाइट बसहरू।
अँ
आशा छ हामी काठमाडौँ फर्कने बेलासम्म हेलो सरकारबाट जानकारी आउँछ होला र सिसा फेर्ने मौका पाउँला।
अझ जाने यहाँ आउँदा चाहिँ यो बाटो
त्यसपछिको भिडियो चाहिँ अलि राम्रोसँग राख्न पाउँला। यस्तो सिसा फुटेको सिसा भएको नराम्रो फुटेज नभएको राख्न पाइएला।
बन्दै गर्दा ढिलो ट्रक
धेरै कोसिस गर्नेछौँ। अब के गर्नु, आफूसँग जति स्रोत साधन छ त्यही स्रोत साधनको भरपुर प्रयोग गरेर हामीले बढीभन्दा बढी सूचना दिन कोसिस गरेका छौँ।
खालीमा मजाले यो बाटो, त्यही भएर बाटो लामो र छोटो भन्दा पनि
र सीतापाइला धार्केको बाटो कलङ्कीबाट नौबिसे जाने बाटोभन्दा धेरै राम्रो रहेछ, पिचै रहेछ। कलङ्कीबाट नौबिसे जाने बाटो चाहिँ अहिले सुरुङ मार्गको निर्माण, त्यसपछि 3 लेनको नौबिसेसम्म 3 लेन, नौबिसेबाट मुगलिनसम्म 4 लेनको बाटो बनाउने क्रमले गर्दा धेरै नै कच्ची छ, धेरै नै बिग्रिएको बाटो छ। त्योभन्दा यो बाटो चाहिँ अलि सजिलो रहेछ, तर बाटो अलि सानो छ, 2 लेनको मात्र छ।
37
गाडी धेरै नगुने भएको भएर अहिलेसम्मलाई चाहिँ यो बाटो चाहिँ राम्रो उपयुक्त नै छ। कलङ्की नौबिसेभन्दा यो बाटो राम्रै नै देख्यौँ।
त्यही भएर रहेछ क्या, सिमानामा परेर रहेछ यो उताको र यताको। अब हामी यो कच्ची बाटो त धेरै रहेनछ, 1 किलोमिटर
यो चाहिँ तारकेश्वर नगरपालिका अन्तर्गत पर्दो रहेछ काठमाडौँ जिल्लाको। र तारकेश्वर नगरपालिकाको सिमाना र काठमाडौँ जिल्लाको सिमाना नसकिँदासम्म बाटो पुरै पिच रहेछ।
सिमाना जोडिने बेलामा नेपालबाट नि बजेट
धेरै साथीहरूले अलिकति बिग्रेको छ, बाँकी सबै राम्रो छ भनेको भएर हामी आएका हौँ। यति मात्र बिग्रेको भए त खासै केही बिग्रेको रहेनछ, यति त खासै केही बिग्रेको भन्न मिल्दैन, यतिलाई त राम्रै बाटो हो।
पहिलो वर्ष बजेटमा आउने होला यो
अब हामी तारकेश्वर नगरपालिका सकिएर अर्को जिल्ला धादिङ जिल्ला प्रवेश गर्दैछौँ। यहाँनिर अलिकति ग्राभल बाटो छ र यो ग्राभल बाटो 500 मिटर जति क्रस गरेपछि फेरि पिच बाटो आयो।
सिमाना सकियो। ओहो, के बाँकी रहन्छ र, केही बाँकी रहन रहेछ कवि।
उकालो रहेछ तिमीले फेरि जता जता ऊ छ त्यतै त्यतै भएको रहेछ। अगाडि नै ध्यान दियो।
ठुलो खोला अझ रहेछ धार्के जाने त, ऊ धार्के यताबाट जाने रे।
तल झर्ने होइन, माथि चाहिँ ठुलो खोला
यो कति लाख बाटो छ बिग्रेको?
200 मिटर पनि छैन।
त्यसपछि राम्रो। ए दुई तिन ठाउँमा ठोकिसक्यो, त्यही भएर दुई ठाउँमा ठोकिसक्यो है। हाम्रो गाडी चाहिँ आउँदैन रहेछ भाबी,
हो। किन खोजेर गाडीलाई रोक,
बिग्रेको
कस्तो ठाउँमा आएर
तानेर लानु लाग्छ कि टोइङ गर्न आएको।
U Y 20 U T 20 E R
तैँले हात साथ तानेर हुन्छ, हाम्रो गाडी आउनु परेन आउनलाई, हात तानेर आइज भन्छ के, आउनुको लागि हाम्रो गाडी पनि त हिँड्नु खालको हुनु पऱ्यो नि त। 200 मिटर भन्छ, 200 मिटर पनि 2 किलोमिटरभन्दा पनि बढी जस्तो भइसक्यो होइन।
यहाँ त छुइन्छ, छुँदैन होला,
छुँदैन भने उफ्रिन्छ नि त गाडी, उफार्ने त कुरा भएन।
उफ्रिन्छ, छुन चाहिँ छुँदैन, उफ्रिन्छ।
C D K K
पनि यतैबाट जाने विचार गर्यो उसले,
किन गाडी चलाउँदैन मेरो?
बल्ल पिच आयो, झ्याप्पै ब्रेक लाग्यो, अब पिच आयो ल। त्यो 2 किलोमिटर जति होला है कच्ची बाटो, यता फेरि बाटो राम्रै छ। अब धादिङ जिल्ला सुरु भयो। अब
जाऊ अगाडि बस,
अगाडि आउन छोरी,
जाऊ ड्याडीलाई साथ जाऊ। ल यहाँ होइन, अगाडि जाऊ। होइन हेर न यहाँ कस्तो बदमास। ड्याडी एक्लै हुनु भएन?
कस्तो ब्रेक नलाए जस्तो फिल भएको,
के हो बिर्सु?
त्यो त फिल भएको के हामीलाई।
Honey,
कच्ची आयो, कच्ची आयो,
सक्यो जस्तो लागेको थियो। पछि हुनाले यो चाहिँ माटोवाला
पिच गर्नलाई रेडी भएको कच्ची रहेछ।
करिब करिब 2 किलोमिटर जति हिँडेपछि फेरि यसरी ग्राभल बाटो आयो। यो ग्राभल ठाउँ ठाउँमा रहेछ अलिकति भन्ने चाहिँ साथीहरूले चाहिँ भिडियो बनाउनुहुन्थ्यो, अलिकति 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 धेरै ठाउँमा रहेछ त्यो अलिकति अलिकति बिग्रेको चाहिँ। तर कलङ्की नौबिसेको भन्दा यो चाहिँ राम्रो छ है, धेरै नै राम्रो छ जानलाई। र यहाँनिर चाहिँ डोजरले बाटो सम्याउँदै पनि रहेछ र मेरो पछाडि करिब 3-4वटा 4-5वटा गाडी लाइन बसेको छ। म पनि लाइन बसेँ यो डोजर उ गर्दै गरेको भएर। मेरो सानो गाडी छ, मैले अघि नै भनिहालेँ, सानो गाडी फस्यो भने नराम्रोसँग फस्छ, त्यही भएर उहाँले सबै बाटो नसम्यासम्म जान मिलेन, त्यही भएर रोक्दैछौँ।
उयो नभएकोले हो नि। अब पछाडि लाइन यत्रो लाइन बसिरहेको छ, पछाडि अर्को गाडी लाइन बसिरहेको छ होइन।
यही रोक्ने क्रममा यो एउटा स्कर्पियो हेर्नुहोस्, बाटो क्रस गरेर अगाडि आइदियो। अब तलबाट बाटो ग्राभल छ, डोजरले बनाउँदैछ र पारिपट्टि एउटा सानो कार छ।
ऊ अगाडि आएर उताबाट दुईवटा ट्रक र त्यो ठुलो गाडी चाहिँ अलिकति बेसी माथि भन्छ यो गाडी चाहिँ।
अब त्यो कार यो बाटो आउनलाई एक त उकालो ग्राभल भर्खरै सम्याउँदैछ भनेपछि उसलाई कति गाह्रो हुन्छ। अनि ऊ गाह्रो भएर उकालोमा आउँदा ऊ गाडी रोकियो भने उसको लागि पिकअप लिन सक्दैन। यस्तो अवस्थामा यो स्कर्पियोले यसरी बाटो नछेकिदिएको भए त्यो गाडी सर्र आउँथ्यो। तपाईँ र हामी जस्ता सवारी चालकहरूले कृपया यस्तो अप्ठ्यारो बाटोमा यसरी जबरजस्ती ओभरटेक गरेर बाटो टेर्सेर चाहिँ नबस्दिनु होला।
हामी उताबाट आएछ, अब पढाइ गर्ने रहेछ, नछोड्ने रहेछ।
र यो गाडी चलाउने सवारी चालकले पनि यो भिडियो हेर्नुभएको छ भने अब आइन्दा चाहिँ यस्तो चाहिँ नगरिदिनु होला, हाम्रो भित्रैदेखि मनैदेखि अनुरोध पनि गरेँ र तपाईँहरूले पनि चिन्नुहुन्छ उहाँलाई भने भनिदिनु होला, यसरी चाहिँ ओभरटेक गरेर बाटो छेकेर नबस्दिनु होला।
अब यताबाट नआउने कवि हेर स्कुटर नआउनेलाई यस्तो गाडी रहेछ कवि, आएकै छैन, बल्ल बल्ल आयो।
यो सानो बाटो छ, गाह्रो छ। अब बाटो खुल्यो, अब हामी अगाडि बढ्दैछौँ, त्यो गाडी आउन गाह्रो भयो।
स्कुटरहरूले रोकिदियो नि, त्यो आउँछ त।
यो गाडी
यो स्कुटरले के, दिदीको स्कुटरले।
अब त्यही होड बाजी त अगाडि जाने, अनि त्यस्तो गरेपछि त जाम भइहाल्छ नि।
त्यही त सबभन्दा यो गाडी, यो बा 21 च 6568 नम्बर सबैभन्दा बदमासी हो। हामी त्यहाँ पछाडि त्यहाँ पिच भएकै ठाउँमा रोकेर बस्यौँ, ऊ चाहिँ जबरजस्ती आएर हाम्रो अगाडि आएर अर्को साइडमा आएर रोकेर बस्यो कि। सबैभन्दा बदमास चाहिँ यो गाडी हो। बरु अर्को गाडी त्यो त्यस्तो भाडाको गाडी छ नि, जुन यो पनि भाडाकै होला पक्कै पनि, कति परसम्म कुरेर बस्यो कि। ओह्रालो भएको भएर तै हाम्रो गाडी आउँछ, त्यहाँ छुन्छ, अब एक ठाउँमा कडाङ्ग गर्छ ल, चुच्चो ढुङ्गा छ।
ढुङ्गाले होइन।
बाटो त उताको भन्दा यताको राम्रै होला होइन, तर कति बेर कुर्नु पर्यो हामी।
निन्द्रा लागेछ, सुत नि त ल, सुत यहाँ सुत है।
M S M M
छोड, यो आउँदैन नेट अहिले, यहाँ नेट छैन।
M
कति बाटो सकियो होला भन्दा भन्दै पनि सकेनौँ।
कति धेरै उता चाहिँ धेरै होइन, धादिङ आएपछि चाहिँ धेरै उता चाहिँ
सिमेन्ट फ्याक्ट्री, मारुति सिमेन्ट उता त ठ्याक्क सिमानामा मात्र।
एउटा यता चाहिँ अलि धेरै नै रहेछ, 5 वटा।
एकचोटि हामी बाइकको ब्रेक फेल भएर आएको थियौँ नि कुलेखानी ड्याम हुँदै, अनि उता चन्द्रागिरी निस्केको थियौँ नि, त्यति बेला पनि ल मकवानपुर जिल्लासम्म पुरै ग्राभेलै ग्राभेल ग्राभेलै ग्राभेल बाटो थियो होइन। ठ्याक्क जब काठमाडौँ जिल्ला छुना छ त्यो डाँडाको टुप्पामा, त्यसपछि पिच पुरै थानकोटसम्म पिच थियो नि। यस्तै भयो, काठमाडौँबाट चाहिँ त्यो सिमानासम्म पुरै पिच रहेछ, समस्या रहेनछ। धादिङ आएपछि ठाउँ ठाउँमा ग्राभेल रहेछ, 8-10 ठाउँमा भएन होला, भयो होला।
भयो होला।
अलिकति ग्राभेल होइन कि अलिकति धेरै ठाउँमा ग्राभेल रहेछ कि। मान्छेहरूले सबैले अलिकति ग्राभल छ, अलिकति ग्राभल छ, हामीले त्यही सोचेर आयौँ अलिकति मात्र ग्राभल भनेर, तर अलिकति त अलिकति त अलिकति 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 गरेर धेरै ठाउँमा रहेछ, 10-12 ठाउँमै रहेछ। ऊ
10-12 ठाउँमा त थिएन, 8 8 हो कि।
सिमेन्ट फ्याक्ट्री आयो, अब आयो मेन रोड। त्यो सिमेन्ट फ्याक्ट्री कट्न साथ त रोड आइहाल्यो नि, हाइवे जोडिन्छ। सिमेन्ट फ्याक्ट्रीभन्दा तल जोडिने रहेछ। ठ्याक्कै यो सिमेन्ट फ्याक्ट्री भयो, आयो त भने सिमेन्ट फ्याक्ट्री कटेर पनि धेरै पर गएर जोडिने रहेछ है। धार्के भनेको नौबिसे कटेपछि होइन, ए भनेपछि थुप्रो रहेछ नि।
हो।
त्यसो भए त नौबिसे नै हाम्रो 37 किलोमिटर हो घरबाट, बल्ल 32 भएछ। धुनीबेसी पार्क रहेछ नि, बबाल पार्क रहेछ कवि है। धुनीबेसी नगरपालिका वडा नम्बर 4 अर्मले चौर धादिङ भन्ने ठाउँ आयो।
त्यो फेट्टा लाएर हिँड्ने त है, यो कलरको फेट्टा के।
अब फेरि पिच रोड, यस्तै पिच रोड र कच्ची पिच रोड र कच्ची हुँदै बाटो चाहिँ समग्रमा 20% जति चाहिँ ग्राभेल बाटो होला, 80% चाहिँ पिच बाटो रहेछ।
टेम्पोहरू पनि देखिन थाल्यो नि त, भरि
यति भन्दा भन्दै पनि अनि बाटो पनि तपाईँलाई देखाउँदै पनि आएँ।
टेम्पोहरू देखिन थाल्यो नि त। धार्के
देखाउने क्रममा अहिले हामी यो अब बजारहरू अलिअलि घर बजारहरू देखिन थाल्यो। यो बजार देखिनुको कारण, देखिनुको अर्थ पक्कै पनि अब धार्के बजार आउन लागेको हुनसक्छ। यो पुल क्रस गरेपछि यहाँबाट चाहिँ निस्किने बाटो भने चाहिँ अलिकति सानो, धेरै नै सानो रहेछ। यहाँबाट निस्केपछि ठ्याक्क आइपुग्यो हाम्रो धार्के बजार। अब यो बाटो मेन रोड आइपुग्यो, मेन हाइवे आइपुग्यो। अब हामी अगाडि बढ्छौँ। समग्रमा धार्केसम्म आउने बाटो 80% राम्रो छ, सीतापाइलाबाट धार्के आउने। 20% अलिकति बाटो कच्ची भनेर धेरै साथीहरूले भन्यो। अलिकति बाटो त कच्ची, तर ठाउँ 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 ठाउँमा अलिअलि अलिअलि बाटो कच्ची रहेछ, धेरै ठाउँमा रहेछ। मैले भने समग्रमा 80% बाटो राम्रो छ, 20% मात्र कच्ची छ। तपाईँ कलङ्कीबाट नौबिसे जाने बाटोभन्दा यो बाटो राम्रो छ यात्रा गर्नको लागि, काठमाडौँ बाहिर जानको लागि। तर बेलुका चाहिँ यात्रा नगर्नु होला, किनभने यहाँ बस्ती प्राय छैन नै भन्दा पनि हुन्छ बस्ती। इनकेस तपाईँको गाडी फस्यो, बिग्रियो भने यहाँ बास पाउन, सहयोग पाउन पनि गाह्रो हुने भएको भएर राति चाहिँ सकभर यात्रा नगर्नुहोला। बिहान दिउँसोको लागि एकदमै उपयुक्त छ र बाटो धेरै राम्रो छ। आज हामीले सीतापाइलादेखि धार्केसम्म यात्रा गऱ्यौँ र त्यसको जानकारी राख्यौँ। हामी पोखरासम्म जानेछौँ, अर्को भिडियो राख्नेछौँ, 3 दिनको यात्राको भिडियो छुट्टै। कृपया त्यो भिडियो पनि हेर्न नछुटाउनुहोला र यो भिडियो हेरिसकेपछि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला अनि कमेन्ट, लाइक र सेयर पनि गरिदिनु होला भन्दै आजको यो सीतापाइला धार्केको बाटो कस्तो छ भन्ने जानकारीमूलक भिडियोबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
चाचा नाइ, चाचा किन बोलिदिनु पर्यो ममाको? कान्छु? अब सकस हुँदैछ मेरो कान्छुलाई।
अब उठाएर काखमा राखेर।